ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। 2077 सालको मंसिर महिनाको मासिक राशिफल विशेष श्रृङ्खलामा हजुरहरू सम्पूर्णलाई हृदयदेखि स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीले यस च्यानलको मार्फतबाट हजुरहरूका लागि विभिन्न प्रकारका हाम्रा धार्मिक विषयवस्तुहरू, हाम्रा चाडपर्वहरू, व्रतकथाहरूका विषयमा, त्यसैगरी विभिन्न ज्योतिषीय सामग्रीहरू, राशिफल लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै श्रृङ्खलामा विक्रम सम्वत 2077 सालको मंसिर महिना हाम्रो अगाडि आउनै लागेको छ। तसर्थ त्यस महिनाको पूर्व सन्ध्यामा हजुरहरूका लागि महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, राशिफल प्रस्तुत गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ हजुर भने च्यानललाई सब्सक्राइब गरेर च्यानलको सदस्य बन्नुहोला। त्यसैगरी हजुरहरूका केही ज्योतिषशास्त्र सम्बन्धी अथवा विभिन्न चाडपर्वहरू सम्बन्धी हजुरहरूका धार्मिक विषयवस्तु कुनै पनि जिज्ञासाहरू छन् भने निर्धक्कका साथमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो डिस्क्रिप्सनमा नम्बर पनि राखिएको हुन्छ, त्यहाँ पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन विक्रम सम्वत 2077 सालको मंसिर महिनाको मासिक राशिफललाई सुरु गरौँ। विशेष गरेर हामी यो प्रस्तुतिलाई तीन भागमा बाँडेका हुन्छौँ। सुरुमा मंसिर महिनाका विशेष दिनहरू के के रहेका छन्, हाम्रा व्रतहरू अथवा विशेष चाडपर्वहरू के रहेका छन् त्यो दिनमा। त्यसै गरी अर्को श्रृङ्खलामा मंसिर महिना समग्रमा कस्तो रहन्छ देशको लागि, संसारभरको लागि, र अर्को श्रृङ्खलामा मेषदेखि लिएर मीनसम्मका राशिफलहरू प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले सुरु गरौँ मंसिर महिना अन्तर्गतका विशेष दिनहरू। विक्रम सम्वत 2077 साल मंसिर महिनामा मंसिर महिनाको 1 गते सोमबारका दिनमा रहेको छ हाम्रो अत्यन्त महान पर्व भाइ टीका। त्यसैगरी नेपाल संवत 1141 को प्रारम्भको दिन पनि रहेको छ भने मार्गशीर्ष सङ्क्रान्ति अथवा मंसिर सङ्क्रान्ति पनि यही दिनमा रहेको छ। त्यसैगरी 7 गते आइतबारका दिनमा रहेको छ अष्टमी व्रत। त्यसैगरी 8 गते सोमबारका दिनमा रहेको छ कुष्माण्ड नवमी। त्यसैगरी 10 गते बुधबारका दिनमा रहेको छ विशेष गरेर हरिबोधनी एकादशी स्मार्तहरूका लागि रहेको छ भने 11 गते बिहिबारका दिनमा चाहिँ वैष्णवहरूका लागि हरिबोधनी एकादशी रहेको छ। त्यसैगरी यो दिन तुलसी माताको विवाह गर्ने तुलसी विवाहको दिन पनि रहेको छ। त्यसैगरी 13 गते शनिबारका दिनमा विष्णु वैकुण्ठ व्रत रहेको छ भने 14 गते आइतबारका दिनमा शिव वैकुण्ठ चतुर्दशी रहेको छ। त्यसैगरी 26 गते शुक्रबारका दिनमा उत्पत्तिका एकादशी व्रत रहेको छ। त्यसैगरी 28 गते आइतबारका दिनमा बाला चतुर्दशी अथवा शतवेद छार्ने दिन रहेको छ। दर्शक महानुभावहरू, हामीले भर्खरै हजुरहरूका लागि विक्रम सम्वत 2077 सालको मंसिर महिनाका विशेष दिनहरू प्रस्तुत गऱ्यौँ। अब मंसिर महिना समग्रमा कस्तो रहन्छ त्यो बताउन गइरहेका छौँ। विशेष गरेर विक्रम सम्वत 2077 सालको मंसिर महिना केही सुधारात्मक सन्देशहरू लिएर आएको छ। विशेष गरेर सोमबारको सङ्क्रान्ति रहेको छ, यसले पनि केही सकारात्मक सन्देशहरू दिएको छ भने औँसीको योग पनि यहाँ राम्रो रहेको छ। यसको कारणले गर्दा हजुरहरू कोही कृषि क्षेत्रमा लाग्नु भएको छ भने कृषक वर्गहरूलाई विशेष फाइदा प्राप्ति दिलाउने खालको, पशुपालनका क्षेत्रमा विशेष फाइदा दिलाउने खालको समय रहेको छ। त्यसैगरी सूर्य ग्रहको पनि अवस्था अत्यन्त राम्रो रहेको कारणले गर्दा विगतमा भएका हाम्रा नेतृत्वप्रतिका कमी कमजोरीहरू केही घटेर जान सक्ने अथवा केही नेतृत्वले हामीलाई केही सफलता दिलाउन सक्नेछ अथवा समाजका जुन हाम्रा पथप्रदर्शकहरू हुन् अथवा अघि हिँड्ने व्यक्तित्वहरू उनीहरूले केही राम्रो मार्ग लिन सक्नेछन्। त्यसैगरी सद्बुद्धि पनि आउन सक्नेछ। स्वास्थ्यमा पनि विभिन्न प्रकारका हामीलाई यसरी कोरोना लगायतका भाइरसहरूले दुःख दिइराखेका छन्, यिनीहरूमा पनि केही कमी हुन सक्ने खालको समय रहेको छ अथवा हामी अलिकति केही सजग रहनुपर्ने अवस्था त छ नै, किनकि यो व्यापक भइराखेको छ। तैपनि वायुमण्डलमा हाम्रा लागि चाहिँ केही सकारात्मक ऊर्जाहरू यो समयमा आउन सक्नेछन् रोग प्रतिरोधात्मक रूपमा। त्यसैगरी आर्थिक क्षेत्र केही उतार चढाव रहनेछ, त्यसमा विशेष सजग रहनुपर्नेछ भने मासको अन्तसम्ममा सामग्रीहरू, दैनिक उपभोगका सामग्रीहरू सस्तिँदै जान सक्नेछन्। केही जनजीवन सहज हुन सक्नेछ। सामान्य पानी पर्ने, सामान्य चिसोका समस्याहरू पनि आउन सक्नेछन्, तिनमा सजग रहनुहोला। समग्रमा यो 2077 सालको मंसिर महिनाको समय राम्रो छ सबैजनाहरूका लागि, देशका लागि, संसारका लागि। दर्शक महानुभावहरू, अब सुरु गर्न गइरहेका छौँ विक्रम सम्वत 2077 सालको मंसिर महिनाको 12 राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2077 सालको मंसिर महिनाको समय समग्रमा मध्यम जस्तो देखिएको छ। विशेष गरेर हजुरलाई केही कष्टहरू पर्न सक्ने खालको समय पनि हो। केही विशेष सजग रहनुहोला। स्वास्थ्य सम्बन्धी केही समस्याहरू आउन सक्छन्। चिसोबाट विशेष ख्याल राख्नुपर्ने देखिएको छ। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने खालको समय हजुरको रहेको छ। आफूले गरेको काम, आफ्नो व्यवहारले गर्दा सबैले हजुरलाई सम्मान दिलाउन सक्नेछन्। कार्यहरूमा सफलता, आफूले गर्दै आएका कार्यहरूमा नयाँ सफलताहरू मिल्न सक्नेछन् भने धन आगमनका बाटाहरू पनि खुल्न सक्ने सम्भावना हजुरका लागि रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने केही सजग रहनुपर्ने समय छ। विद्याका क्षेत्रमा रहनेहरूका लागि अलिकति पढाइमा ध्यान नजाने अथवा उत्तम नतिजाहरू नआउने त्यस्तो हुन सक्नेछ भने पारिवारिक सुखका क्षेत्रमा पारिवारिक सम्बन्धहरू मजबुत रहनेछन्, मन आनन्दित रहनेछ। समग्रमा हजुरको यो महिनाको समय मध्यम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि विशेष गरेर यो विक्रम सम्वत 2077 सालको मंसिर महिनाको समय राम्रो देखिएको छ। समग्रमा राम्रो रहेको छ। विशेष गरेर यात्राका क्षेत्रबाट हजुरले राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो समयमा लामो छोटा दूरीका यात्राहरू भयो भने ती फलदायी हुन सक्नेछन्। त्यसैगरी दाम्पत्य सम्बन्ध, विशेष गरेर प्रेम सम्बन्ध, तिनीहरू केही सुमधुर पनि रहन सक्नेछन् भने अध्ययन अध्यापनका क्षेत्रमा राम्रो सफलता हजुरले पाउन सक्नुहुनेछ। विशेष गरेर साथीभाइका बीचमा अथवा परिवारका अन्य कुनै सदस्यको बीचमा केही विवादहरू पनि हुन सक्नेछन्, त्यसमा विशेष सजग रहनुहोला। अनावश्यक खर्चहरू हुन सक्नेछन्, तिनमा विशेष सजग रहनुपर्ने अवस्था हजुरलाई देखिएको छ। सन्तानका तर्फबाट पनि केही अप्ठ्याराहरू आउन सक्छन्, तिनमा सजग रहनुहोला। त्यसैगरी तोकेर राखेका अथवा आँटेर राखेका कामहरू बन्न सक्ने, रोकिएर बसेका कामहरू बन्न सक्ने सम्भावना रहेको छ। पारिवारिक सम्बन्धमा आफ्ना पति पत्नीसँगका सम्बन्धहरू सुमधुर रहनेछन्। समग्रमा यो महिनाको समय राम्रो नै देखिएको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि मंसिर महिनाको समय समग्रमा राम्रो देखिएको छ। आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर मान्यजनका तर्फबाट हजुरले राम्रो साथ, सहयोग, हौसला, उत्साहहरू प्राप्त गर्न सक्नुहुनेछ। मान्यजनहरूले हजुरलाई राम्रो साथ दिनुहुनेछ। धन प्राप्तिका बाटाहरू पनि खुल्दै जान सक्ने खालको समय रहेको छ। धेरै समयदेखि रोकिएर बसेका आर्थिक आगमनका बाटाहरू खुल्न सक्ने खालको सम्भावना यो महिनामा रहेको छ। मनमा केही उत्साह बढ्ने देखिएको छ भने हजुर जग्गा जमिन लगायतका कार्यहरूमा लाग्नु भएको छ भने त्यसमा पनि हजुरलाई सफलता मिल्न सक्ने छ। हजुरले नयाँ जोडजाड सम्पत्तिहरू जोडजाड गर्ने त्यो समय पनि हजुरका लागि रहेको छ। तर शत्रुबाट भने हजुर बस्नुपर्ने हुन्छ। शत्रुहरू केही लाग्न सक्ने खालको सम्भावना भने हजुरका लागि रहेको छ। तर समग्रमा समय एकदम राम्रो रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 2077 सालको मंसिर महिनाको समय समग्रमा केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर केही क्षेत्रमा कार्यलाभ भन्ने फल हजुरलाई मिलिराखेको छ। कामका क्षेत्रमा सफलता हजुरलाई मिल्न सक्नेछ, तर दैनिक जीवन विवादमा घेरिन सक्नेछ। सकेसम्म विवादबाट टाढा रहनुहोला। शत्रुहरू बढ्न सक्नेछन् हजुरको सफलताको कारणले गर्दा अथवा हजुरका कुनै पनि कारणले गर्दा शत्रुहरू बढ्न सक्नेछन्। आर्थिक रूपमा केही समस्या आउलान्, तिनमा विशेष सजग रहनुहोला। अध्ययन अध्यापनमा केही ध्यान बढाउनु पर्ने देखिएको छ भने केही गलत समाचारहरू अथवा दुःखका समाचारहरू सुन्नुपर्ने अवस्था पनि आउन सक्छ, सजग रहनुहोला। त्यसै गरी आफूले दैनिक रूपमा गर्दै आएका कार्यबाट अथवा अन्य कुनै कार्यहरूबाट धन आगमनका मात्राहरू भने बिस्तारै बढ्दै जान सक्ने सम्भावना पनि हजुरका लागि रहन्छ। छोटो तरिकाले अथवा सरल तरिकाले गरेका कामबाट हजुरलाई सफलता मिल्नेछ। समग्रमा हजुरको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि यो महिनाको समय समग्रमा राम्रो नै देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको यो महिनाको समय राम्रो रहन सक्नेछ। विशेष गरेर आफूभन्दा ठुला व्यक्तित्वको सहयोगले गर्दा हजुरका आर्थिक क्षेत्रमा महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन्। पेसा व्यवसायमा पदोन्नतिहरूका अवसर पनि हजुरलाई मिल्न सक्नेछन्। त्यसै गरी मनमा केही उत्साहहरू पनि बढ्न सक्ने खालको समय हजुरका लागि रहेको छ। प्रेम अनि त्यसै गरी पारिवारिक सम्बन्धहरू, यी सम्बन्धहरू पनि सुमधुर रहन सक्नेछन् भने धार्मिक क्रियाकलापहरूमा सरिक रहने अवसर पनि हजुरलाई मिल्न सक्नेछ। तर विवादमा भने हजुरको पनि फस्ने सम्भावना धेरै नै रहेको छ। विशेष गरेर प्रतिस्पर्धीहरूले केही हजुरलाई समस्यामा पार्न सक्नेछन्, त्यसमा सजग रहनुहोला। त्यसैगरी आफ्नो इज्जतलाई दाउमा लगाएर कुनै पनि कार्यहरू नगर्नुहोला। समग्रमा हजुरको समय राम्रो नै देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2077 सालको मंसिर महिनाको समय समग्रमा मध्यम देखिएको छ। विशेष गरेर प्रेम सम्बन्धका क्षेत्रहरूमा हजुरहरूलाई राम्रो हुन सक्ने खालको समय यहाँ रहेको छ। त्यसै गरेर मानका क्षेत्रमा, सम्मानका क्षेत्रमा आफ्नो सम्मानमा केही हानि हुन सक्नेछ, त्यसमा विशेष सजग रहनुहोला। आफ्नो सम्मानलाई, आफ्नो मान सम्मानलाई हजुरले अप्ठ्यारोमा पारेर कुनै पनि कार्यहरू नगर्नुहोला। आकस्मिक खर्चका अवस्थाहरू पनि हजुरलाई आउन सक्छन्, तिनमा विशेष सजग रहनुहोला। आँटेको कामहरू बन्ने सम्भावना रहेको छ। आँटेका कामहरूमा केही धेरै मेहनत गर्नुपर्ने समय हजुरका लागि देखिएको छ भने विभिन्न प्रकारका माङ्गलिक कार्यहरूमा अथवा शुभ कार्यहरूमा सरिक रहने अवसर पनि हजुरलाई मिल्न सक्नेछ। सवारी साधन, त्यसैगरी हात हतियारबाट केही भए पनि रहेको छ, यसमा सजग रहनुहोला। समग्रमा भने हजुरको यो महिनाको समय मध्यम देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि हुने महानुभावहरूका लागि पनि विक्रम सम्वत 2077 सालको मंसिर महिनाको समय समग्रमा मध्यम नै देखिएको छ। विशेष गरेर आर्थिक खर्चले सताउन सक्नेछ। खर्च नियन्त्रणमा अत्यन्त ध्यान पुर्याउनु पर्ने देखिन्छ। जानेर नजानेर आफूले धन कतै फसाउन सकिन्छ, विशेष सजग रहनुहोला। शारीरिक र मानसिक रूपमा आलस्यताको हजुरलाई अनुभव हुन सक्नेछ अथवा पीडाबोध हुन सक्नेछ। त्यसै गरी अध्ययन अध्यापनका क्षेत्रमा केही समस्याहरू आउन सक्नेछन्, तर आफूले गरेको मेहनतले गर्दा हजुरको धन प्राप्तिका मार्गहरू भने खुल्दै जान सक्ने खालको समय हजुरका लागि देखिएको छ। विशेष गरेर नयाँ कुनै धन प्राप्तिका मार्गहरूमा जोडिन सक्ने अवसर पनि हजुरलाई मिल्न सक्ने देखिएको छ। कार्य सफलताको योग हजुरका लागि रहेको छ। हजुरले गरेका अथवा आँटेका थालेका कार्यहरूले हजुरलाई सफलता दिलाउन सक्नेछन् भने मान प्रतिष्ठा पनि बढेर जान सक्ने खालको समय हजुरका लागि रहेको छ। आफूभन्दा साना व्यक्तित्वहरूले हजुरलाई साथ दिन सक्नेछन् भने प्रेम तथा पारिवारिक जीवन पनि हजुरको सुमधुर रहन सक्नेछ। प्रेम सम्बन्धका अथवा पारिवारिक सम्बन्धका आनन्दहरू लिन सक्नुहुनेछ। समग्रमा हजुरको यो महिनाको समय मध्यम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि हुने महानुभावहरूका लागि समग्रमा यो मंसिर महिनाको समय राम्रो नै देखिएको छ। केही कुराहरूमा सजग रहनुपर्ने भए पनि समग्रमा समय राम्रो रहेको छ। विशेष गरेर हजुरले स्वास्थ्यका क्षेत्रमा विगतबाट केही समस्याहरू आइराखेका छन् भने ती समस्याहरू हटेर जान सक्नेछन्। स्वास्थ्यमा हजुरको लाभ प्राप्त हुन सक्नेछ भने अध्ययन अध्यापनका क्षेत्रमा हजुरलाई सफलता मिल्नेछ। नयाँ ठाउँ यात्राहरू गर्ने, नयाँ कुराहरू जान्ने सिक्ने अवसरहरू पनि मिल्न सक्नेछन्। त्यसै गरी हजुरको व्यक्तित्व बढेर जानेछ। सबैले हजुरलाई सामान्य दृष्टिकोणले हेर्न सक्नेछन् भने प्रेम सम्बन्धहरू पनि सफल रहन सक्नेछन्। खर्च केही बढ्न सक्नेछ, खर्च नियन्त्रणमा प्रयास गर्नुहोला। मनमा दुई प्रकारका विचारहरू आउने, दुविधाहरू उत्पन्न हुने हुन सक्छन्, त्यसमा विशेष सजग रहनुहोला। त्यसै गरी हजुरलाई अन्य अन्य कुराहरूमा मनमा केही उत्साह बढेर जान सक्ने, सामाजिक सम्मानहरू मिल्न सक्ने खालको समय रहेको छ। यी कुराहरूमा विशेष ध्यान पुर्याउनुहोला। समग्रमा हजुरको समय राम्रो नै रहेको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि हुने महानुभावहरूका लागि समग्रमा यो महिनाको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर हजुरले शत्रुमाथि विजय चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यो महिनाको समयमा हजुरले प्रयास गरेको खण्डमा विपक्षीहरूलाई अथवा शत्रु पक्षहरूलाई हजुरले तल पार्न सक्नुहुनेछ। व्यापार व्यवसायमा राम्रो प्रगति पनि हातमा ल्याउन सक्नुहुनेछ। त्यसैगरी प्रेम तथा पारिवारिक सम्बन्धहरू पनि सुमधुर रहन सक्ने खालको समय हजुरका लागि रहेको छ। त्यसैगरी मनमा प्रसन्नता पनि छाउन सक्नेछ। तर केही नराम्रा कुराहरू पनि रहेको छन्। विभिन्न सोच्दै नसोचेका आपत्तिहरू दैनिक जीवनमा आइलाग्न सक्ने खालको समय रहेको छ। त्यसमा विशेष सजग रहनुहोला। स्वास्थ्यमा केही समस्या आउन सक्छन्, चिसोबाट विशेष ख्याल राख्नुहोला। त्यसैगरी यात्राहरूमा जाँदै हुनुहुन्छ भने विशेष सजग रहनुहोला। यात्राहरूमा केही धन क्षतिहरू हुने, आफ्ना सामग्रीहरू तोडफोड टुटफुट हुने त्यस्ता प्रकारका समस्याहरू पनि आउन सक्नेछन्। काममा केही समस्याहरू आउन सक्नेछन्। समग्रमा हजुरको समय सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि मकर राशि हुने महानुभावहरूका लागि समग्रमा यतिको राम्रो नै मानिन्छ। मंसिर महिनाको समय समग्रमा राम्रो नै रहेको छ। विशेष गरेर धन लाभका राम्रा सम्भावनाहरू हजुरका लागि रहेका छन्। हजुरले दैनिक रूपमा जे पनि कार्य गर्दै आउनुभएको छ, पेसा, व्यवसाय, जागिर, वैदेशिक रोजगार जे पनि गर्दै आउनुभएको छ, त्यो क्षेत्रमा धन लाभ अथवा आर्थिक आम्दानी बढेर जाने सम्भावना हजुरका लागि रहेको छ। अध्ययन अध्यापनका क्षेत्रमा हुनुहुन्छ भने हजुरले राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै शुभ खबरहरू सुन्ने अवसरहरू पनि मिल्न सक्नेछन् भने पेसा व्यवसायमा मनज्ञ फाइदा प्राप्तिको योग हजुरका लागि रहेको छ। सजग रहनुपर्ने कुराहरूमा हजुरको इज्जतमाथि दाग लगाउन खोज्नेहरू अत्यन्त जागरुक भएर लाग्न सक्नेछन्। तिनीहरूलाई दबाउने प्रयास गर्नुहोला अथवा आफ्नो इज्जतलाई दाउमा राखेर कुनै पनि कार्यहरू नगर्नुहोला। धेरै दौडधुप पर्न सक्छ, सजग रहनुहोला। खर्चमा केही नियन्त्रण गर्नुहोला, विवादमा नफस्नुहोला, स्वास्थ्यको सामान्य ख्याल राख्नुहोला। समग्रमा हजुरको समय राम्रो नै देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि समग्रमा यो महिनाको समय राम्रो नै देखिएको छ। विशेष गरेर आफन्तजनका सहयोगले हजुरका महत्त्वपूर्ण कामहरू बन्न सक्ने खालको समय रहेको छ। त्यसैगरी आफ्नो मनले यो काम भइदिए हुन्थ्यो भनेर धेरै समयदेखि सोचेर बसेको काम यो समयमा बन्न सक्नेछ। त्यसैगरी शारीरिक तथा मानसिक रूपमा आफू तन्दुरुस्त भएको अथवा आफूमा उत्साह वृद्धि भएको हजुरलाई अनुभव हुन सक्नेछ। त्यसैगरी यात्राहरूका क्षेत्रमा भने केही सजग रहनुहोला। यात्रामा केही भयहरू रहन्छन्, शस्त्रहरूको साधनहरूको केही भय रहेको छ, चोटपटकहरू लाग्ने सम्भावनाहरू पनि रहन्छन्, त्यसमा विशेष सजग रहनुहोला। त्यसैगरी अध्ययन अध्यापनका क्षेत्रमा त्यति राम्रो सोचे जस्तो उपलब्धि हासिल नहुन सक्नेछ। पारिवारिक सम्बन्धहरू सुमधुर बनाउन अलिकति बढी नै मेहनत गर्नुपर्ने देखिन्छ। समग्रमा भने हजुरको महिनाको समय राम्रो नै देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। अन्त्यमा मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि समग्रमा यो समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर मान्यजनहरूको तर्फबाट राम्रो सहयोग हजुरले पाउन सक्नुहुनेछ, त्यतिको समय हजुरका लागि रहेको छ। हजुरलाई ठुला बडा व्यक्तित्वहरूले साथ दिन सक्नेछन्, तर स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने खालको समय रहेको कारणले गर्दा त्यसमा विशेष सजग रहनुहोला। विवादका क्षेत्रहरूमा नफस्नु नै उत्तम हुनेछ। हजुर विवादमा फस्नुभयो भने हजुरलाई पछि पार्ने व्यक्तित्वहरू अवश्य पनि आउन सक्नेछन्, तसर्थ विवादमा नफस्नुहोला। त्यसैगरी मनमा छुट्टै प्रकारको वितृष्णाहरू उत्पन्न हुन सक्नेछन्, मनलाई अलिकति बहलिन नदिनुहोला। त्यसैगरी प्रेम क्षेत्रहरूमा पनि सम्बन्धहरू बनाउनका लागि केही ध्यान पुर्याउनु पर्नेछ, खर्चलाई केही नियन्त्रण गर्नुपर्नेछ। त्यसैगरी हजुरको विद्याका क्षेत्रमा भने केही सफलता प्राप्त हुन सक्नेछन्। विद्यामा हजुरले गरेको मेहनत खेर जाने छैन। त्यसैगरी सामाजिक रूपमा सम्मानहरू प्राप्त हुन सक्ने खालका अथवा आफूभन्दा साना अथवा ठुला व्यक्तित्वहरूले हजुरको कार्यको प्रशंसा गर्न सक्ने खालको पनि समय रहेको छ। समग्रमा भने हजुरको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै विक्रम सम्वत 2077 सालको मंसिर महिनाका लागि मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गर्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, हवस् त यिनै आजको हजुरका यी 12 राशिफलहरू, मासिक राशिफल विभिन्न जानकारीहरूसहित अन्य श्रृङ्खलामा हजुरहरूसँग हाम्रो फेरि भेट हुने बाचा गर्दै हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको यस श्रृङ्खलाबाट म पण्डित तारानाथ पराजुली बिदा हुने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरू सबैको कल्याण होस्, मंसिर महिना शुभ रहोस्। नमस्कार।